जय मसीह। आज 6 मे 2026, तदनुसार 23 वैशाख 2083 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शक्तिको बढाइ चढाइ। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 12 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ। मैले गर्व गर्नै पर्छ, तर त्यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु। ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। ऊ शरीरमै लगियो कि शरीर बिनै सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो, यो कुरा परमेश्वर जान्नुहुन्छ। र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो, जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन। यस मानिसको पक्षमा म गर्व गर्नेछु, तर आफ्नै पक्षमा भने मेरा कमजोरी बाहेक अरू कुरामा म गर्व गर्ने छैन। यदि मैले गर्व गर्ने इच्छा नै गरेँ भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको हुनेछु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति म माथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। भजन 46 को 1 लेखक यहाँ जोड दिनुहुन्छ। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कतिपय अवस्थामा मानिसहरूले बलियो हुने कुरालाई गर्वको कुरा ठान्छन्, तर म यो कुरा सिक्दैछु कि कतिपय अवस्थाहरूमा मानवीय बलियोपनालाई बढाइ चढाइ गरिन्छ। म मेरो बुबा र हाम्रो परिवारको लागि बलियो हुन चाहन्थेँ। जब मैले उहाँलाई एक प्रकारको रोगले उत्पन्न गरेको धेरै अङ्गहरूमा काम गर्न नसकेको कारण उहाँको बिग्रदै गएको स्वास्थ्य अवस्थाले असहाय भएर उहाँलाई हेरिरहेको थिएँ। त्यति बेला मैले आफ्नो पीडालाई व्यवस्था गर्न खोजेँ। उहाँको मृत्यु भएको 3 हप्ता पनि पुरा भएको थिएन। म अझै पनि साहस गरेर बलियो बन्ने प्रयास गरिरहेको थिएँ, तर त्यस प्रयासले मलाई लगभग टुक्राइदियो। म शारीरिक, मानसिक र भावनात्मक रूपमा थकित र रित्तिएको थिएँ। म सिक्दैछु कि थाकिनु, निराश हुनु वा अभिभूत हुनु ठिकै हो र हामीले नजिकका मानिसहरू र विशेष गरी हाम्रा स्वर्गीय पितासँग यी कुराहरूलाई स्वीकार गर्न सक्छौँ। हामीले परमेश्वरसँग बहाना गर्नु पर्दैन। आफू बलियो भएको वा सबै कुरा नियन्त्रणमा रहेको जस्तो देखाउनु पर्ने कुरा पनि छैन। हाम्रो कमजोरीमै परमेश्वरको शक्तिले पूर्णता पाउँछ। येशू ख्रीष्ट क्रुसमा चढ्नु अघि परमेश्वरसँग रुँदै प्रार्थना गर्नुभएको थियो। त्यसो हुँदा हामीले पनि जीवनका चुनौती, हृदयभित्रका वेदना वा क्षतिलाई परमेश्वरसँग सहायता माग्न रोएर प्रार्थना किन नगर्ने? परमेश्वर हाम्रा कठिनाइका क्षणहरूमा सधैँ उपस्थित हुनुहुन्छ र उहाँ हाम्रो सहायक हुनुहुन्छ। साथै आवश्यकताको बेलामा उहाँ नजिक जान हामीलाई निम्तो दिनुहुन्छ। हामी परमेश्वरसँग कमजोर र खुला हुन सक्छौँ। उहाँ हाम्रा आँसुहरूबाट लज्जित हुनुहुन्न, न त हाम्रो कमजोरीले उहाँलाई हामीबाट टाढा लान सक्छ। बरु परमेश्वरले हामीलाई आफूमा भित्री रूपमा पक्रनुहुन्छ, सान्त्वना दिनुहुन्छ र शक्ति दिनुहुन्छ। आमेन। आजको विचार, जब म असहाय र नाजुक भएको महसुस गर्छु, परमेश्वर नै मेरो शक्ति हुनुहुन्छ। प्रार्थना। सर्वव्यापी परमेश्वर, पवित्र आत्माको अगुवाईको सहायताले हामीले सधैँ यो कुरा याद राख्न सकौँ कि जब हामीले कमजोर भएको महसुस गर्छौँ, त्यस बेला पनि तपाईँ हाम्रो आवश्यकताको समयमा हाम्रै साथमा हुनुहुन्छ। येशूको नाउँमा आमेन। आजको लेखक चियाजो ओबी उडु, नाइजेरिया। आजको प्रार्थनाको विषय गम्भीर रोगबाट प्रभावित मानिसहरूको निम्ति।